पहिला।
बन्जागिरीको हड्डी कहीँ पाइन्छ त? यस्तो खोज्ने मान्छे के गर्ने अब? अहिले गएर त अब सबैको सेवा गर्ने, धर्म गर्ने, गरिब दुखीलाई सेवा गर्ने।
त्यसरी त्यो भर्खरको उमेरमा तपाईँ सबैको लुट्नु खोज्नु
लुट्ने होइन, यो एक विदेशीको मात्रै हो। यो विदेशी जो छ अब विदेशी अमेरिका, युके, जर्मनबाट कम्पनी भनेर आउने खोज्ने, ए स्यालको सिङ, बन्जागिरीको हड्डी भन्थ्यो। अब त्यो कहाँ हुने र? त्यो नहुने नहुने कुरामा यसरी कुदाउँदो रहेछ र 6.5 करोड मात्रै डुबो हुन्छ होइन।
कति पैसा चाहिँ डुबाउनु भयो त त्यहाँ?
अब समय मिलाएर आउनु पर्यो होइन। आएर अलिकति उहाँले पनि के सोच्नु पर्यो भने धेरै कुराहरू हुन्छ। मान्छे भनेको सबैको मनमा एउटै हुँदैन, धामी झाँक्री भनेको धेरै खालको हुन्छ होइन। अब मलाई बान हान्दा लाग्दैन भनेर चाहिँ कसैले घमण्ड गर्नु हुँदैन। हामी भनेको मनुष्य हौँ, कतिखेर हामी मर्न सक्छौँ, कतिखेर जान्छौँ। पहिला त्यो कृष्ण घतानीलाई पनि मैले उसकै घरमा गएर मैले भनिदिएको थिएँ, यो सुरुमै भनिदिएको थिएँ, तर उसले मलाई चिन्न सकेन कृष्ण घतानीले होइन। उसको चेलालाई पनि भनिदिएको थिएँ, उसको चेलाले पनि जानो यो चाहिँ यस्तो रहेछ, उहाँ चाहिँ इन्द्रजाल पढेको रहेछ भनौँ मलाई। अब मैले कता इन्द्रजाल पढ्नु भनौँ उनीहरूले चाहिँ भनौँ होइन, मैले सबै भनिदिएँ नि त, अनुहार हेरेर भनिदिने हो नि त मैले त।
तपाईँले इन्द्रजाल पढेको छ भनेर भन्यो?
अनि एक केजी एक केजी।
के भनिदिनु भयो? के भनिदिनु भयो?
अनि मैले के भने अब बाबु होइन तिम्रो ठिकै छ, राम्रो छ, चहलपहल गरेर बाहिर नघुम, एक महिनाभित्र जेल जान सक्छौ, 2 वर्षभन्दा उता बाँच्न सक्दैनौ, तिमी बाहिर गएर चाहिँ होइन ढ्याङ्ग्रो ठटाउने काम नगर्नु भन्दाखेरि हाँसो।
त्यसो मुसुक्क हाँसिदियो, भर्खरको छ नि त।
कहाँ हो र, कसरी जान्नुभयो?
उसलाई त मनमा खिजायो हो,
देख्नुहुन्छ तपाईँले भनौँ।
खिजायो हो।
अब मैले उसको कान्छी बुढीलाई पनि भनिदिएको, दुईवटा बुढी रहेछ होइन भनेर भन्दाखेरि हो भनौँ होइन। अब मैले त उसले गएर हेरेको थिइनँ, सोधेको थिइनँ नि त। अनि भनिदिएको थिएँ कान्छी बुढीलाई पनि, अहिले अब सकि त गयो त्यो मान्छे, माथि नगएर यतै बसेको भए म बचाइदिन सक्थेँ।
यहाँ भएको। अनि माथि पनि त बाँच्थ्यो भन्थ्यो, अब
होइन माथि त बाँच्ने सम्भव भएन नि त, माथिबाट अब म जाने कुरो भएन, म जान सक्दिनँ थिएँ। मैले एउटै मात्रै जल फुकेर दिएको, त्यो मान्छे बाँच्थ्यो। त्यो बान हो नि त।
त्यो मरेको मान्छे नि बाँच्थ्यो
हेत्तेरिका, त्यो समय हुन्छ 24 घन्टाभित्र भेटेपछि लगभग
होइन त्यतिखेर। अनि पहिलोचोटि उसको त्यो भाइरल झाँक्रीको मृत्यु हुँदाखेरि मैले भिडियो निकाल्दै थिएँ, त्यतिखेर मलाई कल गर्नु पर्दैन। अनि लु
कल त अब चिनजानै थिएन त हाम्रो। मैले त कल त गरेको त उल्लाबारीको कसलाई त गरेको, मैले भने ल उसलाई त एउटा परालको त्यान्द्राको चाहिँ सर्प बनाएर उहाँ पठाइयो बान, त्यो बानले चाहिँ ठुङ्गेर मरेको, उसलाई सर्पले टोकेर मरेको होइन, त्यो मान्छे बाँच्छ, त्यसलाई पानीमै हालेर राख्दाखेरि पनि बाँच्थ्यो।
एउटा अघौरी भन्नेले बान पठाएको भने त्यसलाई पनि झन्डै जेल खायो, त्यो भागो
अघोरी होइन, अघोरीले हानेको होइन त्यसलाई, एउटा कुनै नर्मल एउटा छोरा मान्छे बुढो र एउटा छोरी मान्छेले हानेको।
हानेको। के को हान्थ्यो त्यो सर्पले ठुमेपछि?
मै खतरा छ नि त्यो मान्छे, किन गएर उसको ठाउँमा चाहिँ ढ्याङ्ग्रो ठटाएर उफ्रिनु? कोही मान्छे पनि कहीँ गएर नि फुरफुर गऱ्यो भने मरिन्छ। मैले भने त अहिले लट्टे झाँक्रीको पनि विषयमा कुरा गरिनँ, लट्टे झाँक्री पनि ल म जतिको जान्ने कोही छैन भन्दै त्यसरी चलपल गर्दै हिँड्यो भने नि स्थिति त्यही हालत हुन्छ।
चढी आउँछ अरू पनि।
कस्तो यो संसारमा कस्तो कस्तो मान्छे छ, कसले कसको उमा पसेर जान्ने। बान हान्दा लाग्दैन भन्छ नि, मैले यहाँ माला यो लगाइरहेको छु नि, यो माला अहिले बान हान्यो भने यो पिस पिस बनाएर झारिदिन्छ। त्यस्तो मान्छे यही ठाउँमा छ, यही एरियामा छ।
यही एरियामा छ।
के कुरा गर्नु अब,
तपाईँले हान्लाई होसियार गर्नु है, फेरि
हान्दैन नि, मलाई त के हान्न सक्छ र, हान्न त सक्दैन कि, तर हान्दैन होइन, दिन पनि सक्छ, दिन पनि सक्छ, तर मेरो चाहिँ एउटै चिज छ नि त, मेरो शिरैमा शिवजी हुनाले मलाई बान हान्दा लाग्दैन, उसैलाई घुरेर गएर लागेर उही मर्छ।
सक्दैन भन्नुहुन्छ, फेरि दिला नि, फेरि देला नि, फेरि तपाईँको अन्त्येष्टि गर्नु फेरि हामी नै आउनु पर्ने हुन्छ नि फेरि। के छ त? सुपथ हो,
ए यो त यो आकाश पताल धरती माता कसम खाएर भनिदिन्छु,
सुपथ हो। अनि तपाईँ त्यहाँ
यो मेरो आपरूपी हो नि त, मेरो यो सिकेर होइन, कोहीसँग सिकेको होइन नि त, मेरो त जन्मै हो। मैले त यो गर्दिनँ भन्दा भन्दा पनि मैले धेरै बिरामीको चाहिँ सेवा गर्नैपर्छ भनेर चाहिँ बाबा सेम सवार भएर चाहिँ मैले गर्न थालेँ। अब नभए कोही मान्छेले पनि अरूको टाउकोमा अरे कहाँ डन आवारा हो, म भनेको त सबैको सेवा गर्ने, एकातालमा अरब कमाउनु खोज्ने मान्छे हो क्या।
पहिला त आवारा हुनुहुन्थ्यो र त, तपाईँ त आवारा, यहाँको त डन आवारा हुनुहुन्थ्यो र त पहिला।
बन्जागिरीको हड्डी कहीँ पाइन्छ त? यस्तो खोज्ने मान्छे के गर्ने अब? अहिले गएर त अब सबैको सेवा गर्ने, धर्म गर्ने, गरिब दुखीलाई सेवा गर्ने।
त्यसरी त्यो भर्खरको उमेरमा तपाईँ सबैको लुट्नु खोज्नु
लुट्ने होइन, यो एक विदेशीको मात्रै हो। यो विदेशी जो छ अब विदेशी अमेरिका, युके, जर्मनबाट कम्पनी भनेर आउने खोज्ने, ए स्यालको सिङ, बन्जागिरीको हड्डी भन्थ्यो। अब त्यो कहाँ हुने र? त्यो नहुने नहुने कुरामा यसरी कुदाउँदो रहेछ र 6.5 करोड मात्रै डुब्यो।
कति पैसा चाहिँ डुबाउनु भयो त त्यहाँ मात्रै?
अहिलेसम्म तिरिसकेको छु नि, अहिले तिर्दैछु। यहाँ आउँछ बिरामी, के अरे बिरामी भएको ठाउँमा ए गुरु भन्छ, पैसा खाइदिएर के हो भन्छ। अब के गर्नु?
अब जमानामा मैले पनि खान्छु भनेर खाएको होइन। अब अरूले बल्ने ढुङ्गा छ भन्छ, यो छ त्यो हुन्छ। यसमा चाहिँ म यो मिडिया मार्फत भन्छु कि यो बल्ने ढुङ्गा, स्यालको सिङ, बन्जागिरीको हड्डी, यो अरब खरब कमाउने, करोड कमाउने चाहिँ नलाग्नुहोस्। तपाईँहरू बरु एउटा पेसा खोजेर एउटा काममा लाग्नुहोस्, त्यसैले जित्छ। यो अरब र खरबको चक्करमा, करोडको चक्करमा लाग्नु भने हामी डुबिन्छ, हाम्रो भएको पैसा पनि डुब्छ। त्यस कारणले म के भन्न चाहन्छु भने दर्शकवृन्दलाई यो दुई नम्बरी काममा चाहिँ नलाग्नुहोस् है। मेरो त नमस्कार, मैले नमस्कार गर्नु हुँदैन र पनि मेरो दुई हात जोडेर नमस्कार, मैले नमस्कार गर्नु मिल्दैन होइन, मैले खालि यसरी मात्रै गर्ने हो है। र पनि सबैलाई दर्शकवृन्दहरूलाई यो काममा लाग्नेहरूलाई चाहिँ सम्झाइदिएको, 6.5 करोड मात्रै ऋण अहिले तिर्दैछु, तिरिसकेको छुइनँ अझै।
तपाईँ
ल तिर्नु पर्यो नि त।
कमाल छ तपाईँको त होइन।
त्यो 6.5 करोडले
तपाईँलाई त्यतिखेर प्रहरी पक्राउ गरेन?
किन पक्रिन्छ त्यो? अब के हो र पक्रिन्छ के?
अनि वन झाँक्रीको सिङ खोज्ने, वन झाँक्रीको हड्डी खोज्ने तपाईँ?
छ र पक्रिनु बन्जागिरी प्रमाण त हुनु पर्यो नि त। कुरो कुरो त हो। ए एउटाले ए मसँग छ, कति पैसा दिने? ल पक्कै छ, ओहो साँच्चै छ।
पैसा डुब्यो त्यता।
ए खुवायो खुवायो, रातभरि रक्सी र मासु खुवायो। अब भोलिपल्ट सामान ल्याउने भन्छ, पैसा दिएर पनि पठायो, 10 लाख दिनुहोस् सामान लिएर आउँछु भन्छ। 10 लाख लिएर गएपछि कहाँ गयो? मान्छे नि छैन।
10 लाख पैसा गायब।
अब मान्छे पनि गायब, अब छैन मान्छे नि, डुबो त्यता।
अनि त्यहाँ डुब्यो फेरि। अनि फेरि स्यालको सिङ खोज्नु गयो।
ए स्यालको सिङ मात्रै नभएर अन्य सिङ, स्यालको सिङ मात्रै नभएर हरेक कुरा। र यो काममा चाहिँ नलाग्नुहोस् तपाईँहरू। यो के के गडेउलाको हड्डी, स्यालको सिङ, बन्जागिरीको हड्डीतिर चाहिँ नलाग्नुहोस् भन्न चाहन्छु।
ए त्यो सर्पाको के मडी
सर्पको मडी यस्तो नहुने नहुने कुरा हो यो क्या। भयो भने पनि बेच्न सक्दैन, नाकमडी चाहिँ सक्दैन, त्यसको अर्थ छ।
बेच्न सक्दैन। किन?
है नाकमडी भयो, इन्द्रमणि भयो, हनुमाने पैसा, हे यो हावा कुरा सबै, यो वैयात कुरा, यो सब ठगी खाने भाँडा हो।
त्यो पैसा चाहिँ के हो? त्यो हनुमान पैसा चाहिँ के हो? हो
धनीलाई चाहिँ अब अरबपति छ भने त्यसलाई यो रोडपति बनाइदिने हो, घर व्यवहार बुढाबुढीको घर व्यवहार बिग्रिने हो यो कामले चाहिँ।
त्यो चाहिँ
यो काममा बरु नलाग्नुहोस्, छ भने पनि पूजा गरेर राख्नु, सामान छ भने पनि अनि राम्रो हुन्छ।
त्यो भएको चिजलाई पूजा।
एकदम
अनि त्यसले बेचेपछि त के फाइदा हो? त्यो लक्ष्मीको त
बिक्दैन हो त्यो सामान, कहाँ बिक्छ? सामानै छ भने लगिदिन्छ क्या लुटेर।
शङ्का, दाहिने शङ्का
दाहिने शङ्का पनि त्यही हो, दाहिने शङ्का बजाउनु मैले खोज्दैछु, कोहीसँग दाहिने शङ्का ओरिजिनल छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु र म पैसा दिन्छु र किन्छु। यो मिडिया मार्फत भन्न चाहन्छु, दाहिने शङ्का चाहिँ ओरिजिनल।
होइन थियो एउटा कति अरब भने 40 अरब अरे, अब कहाँदेखि ल्याउनु?
त्यस्तो त कसले दिन्छ, म त त्यही 2-4 लाखमा किन्ने मान्छे।
त्यो फेरि चामल जति डुबायो नि माथि हुइँ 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 गरेर निस्किँदछ।
त्यो डुप्लिकेट मन्त्र तान्त्रिकवाला हो, त्यो चाहिँ तान्त्रिक हो।
त्यो चामलदेखि राति चाहिँ बच्छ अरे त्यो।
पक्का दाहिने शङ्का ओरिजिनल चाहिँ रातको 12 बजे र दिनको 12 बजे आफै बज्छ,
कसो उ उ उ गर्छ, कस्तो आवाज?
पुरै आवाज आउँछ, पुरै हुइ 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 गरेर त्यसरी बज्ने हो क्या ओरिजिनल चाहिँ क्या।
उ उ उ उ गरे आउँछ, बसेर आउँछ, डराएर भाग्छ नि त फेरि।
कहाँ भाग्छ हो, शङ्ख हो, दाहिने शङ्ख। दाहिने शङ्ख पायो भने त म के के गर्थेँ नि, उठ्थेँ नि म त।
के गर्नुहुन्थ्यो?
मैले पाएको भनेको एक मुखे रुद्राक्ष ओरिजिनल, त्यो चाहिँ पाएँ मैले। ल त्यो लाउनु हुँदैन, लाउनु हुँदैन,
यस्तोमा लाउनु मिल्छ नि त। पड्केर फेरि भुँडी पड्किन्छ अरे होइन?
लाउनु हुँदैन त्यो।
के हुन्छ त्यो लायो?
त्यो भनेको चाहिँ के हो भन्दाखेरि एकदम शक्ति बढ्ने हो क्या। त्यही छ र त मैले मान्छेलाई ढ्याक ढ्याक हान्दा निको हुन्छ त, नभए कसरी निको हुन्छ?
कहाँ छ? खोइ हेरौँ त तपाईँको, देखाउनु न।
अब त्यो त कहाँ देखाउने कुरा भएन नि त।
यो के हो तपाईँको? यो यता माथि माथि
यो भनेको चाहिँ यो शिवलिङ्ग, यो शक्ति छ यसमा पनि पुरा पावरफुल
अलि पक्नै म राम्रो हेर्छु ल। के हो यो चाहिँ?
शिवलिङ्ग। शिवलिङ्ग भनेको बुझ्नु भएन, शिवलिङ्ग
कहाँ भेट्नुभएको यो चाहिँ?
यो त अब यो त
सुनले गोलो पार्नुपर्छ तपाईँको लिङ्ग?
हो, यो लाउनुको अर्थ छ शक्ति।
के छ त?
ढ्याक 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 प्यारालाइस आउँछ, कोही बिरामी आउँछ होइन, कोही बौलाउनेहरू आउँछ नि, ततोराउने आउँछ है, नबोल्नेहरू आउँछ नि, तिनीहरूलाई ढ्याक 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 दिने हो, अनि सब काम हुने हो तमाम।
तमाम हुने।
अनि अब नबोल्नेलाई कसरी बोल्ने बनाउनु त, मान्छे हाँस्दैन, गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ नि त। यत्रो मान्छे यहाँ आँगनभरि आएको छ, तपाईँले त मार्छ त कुटेर त यहाँ त।
अब नबोल्ने मान्छे लिएर आउँछ नि, अब भोजपुरको एउटा भाइ लिएर आएको थियो, 1 वर्ष भयो नबोलेको भनौँ, यहाँ ल्याएर आएको, ओहो बोल्दैन बोल्दैन, स्या पनि गर्दैन, ओहो हौ के भयो भने 1 वर्ष भयो, पहिला बोल्थ्यो बोल्थ्यो, हा पनि गर्दा पनि नगर्ने, ला हौ भनेर ढ्याक ढ्याक राखेँ कि चटपटाउँदैन, आमा भनेर अजब गर्दैन।
कसरी ला त्यस्तो भए
हौ यो केटालाई त दह्रो, उसको बुवालाई भने है दह्रो मान्छेले बिगारेछ, उसको फुपू र बाउले ल्याएको रहेछ कि, ढ्याक ढ्याक हाने भएन, केही चटपटाएन। मैले के भने यसलाई त दह्रो मान्छेले बिगारेछ, भोलि ठिक लाउँछु भने, त्यो रात यिनीहरूलाई सुताइने यही बिरामीहरूसँग। अनि भोलिपल्ट चाहिँ त्रिशुल रेडे गरेर चाहिँ मन्त्र तयार पारेर रेडे राखेको थिएँ। 9वटा त्रिशुलले चाहिँ टाउकोमा राखेर चाहिँ साला छोड्दै छोड्दैस् छोड्दैसको तुरुन्तै बोल्नु दे भन्ने बित्तिकै उसको आमा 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 भन्न थालेर अहिले बोल्छ, अहिले पढ्दैछ 11 अनि मात्रै बोलो
9वटा त्रिशूलले हान्नुभयो टाउकोमा। राम, अनि त्यो त्रिशूल टाउकोमै पस्यो कि ए माथिबाट हो?
होइन, नपस्ने गरी माथि नि मन्त्रले मात्रै घोच्ने उसलाई।
ए
मन्त्रले जसले बिहाएर छ नि त्यसलाई त घोच्न मिल्छ नि त मन्त्रले।
ए मिल्छ त्यो चाहिँ।
त्यो त अनि त्यो त अब हामीले बान हानान गर्ने भनेको त्यही हो नि त।
अनि त्यो त फेरि त्यसलाई त फेरि रुयो होला नि त, त्यो त फेरि आत्मा रुयो होला नि,
रुन त के रुन्छ र उसले के भन्यो भने म छोडिदिन्छु ल होइन, मलाई नगर्नु भनौँ,
मेरो टाउको नघोच्नु बचाइदिनु भन्नु।
नघोच्नु भनौँ, अब के गर्नु
अनि अर्काको टाउको किन घोचेर हिँडेको भनेर सोध्नु भएन त्यो आत्मालाई?
ए तेरि। अनि किन बिगार्नु अर्कालाई, नबोल्ने किन बनाउनु?
त्यही त।
उसको जिन्दगी भविष्य बिग्रेन, बोल्दै बोल्दैन। अब हातको हिसाबले यसरी साथीभाइ छ नि यसो, त्यसको त भविष्य बितेन। अब अहिले बोल्दैछ त, झन्डै यहाँ ल्याइपुर्याएर बोल्दैछ, नभए त खत्तम।
अनि बोली आयो त।
यो संसारमा कसैले सक्दैन क्या त्यस्तो क्या बोली खोल्नलाई। त्यसको एउटै छ मेथड, त्यो मेथड युज गरेर मात्रै म गर्न सक्छु।
त्यो के रहेछ त्यस्तो मेथड चाहिँ?
त्यही एक मुखे रुद्राक्ष।
ओहो ल ठिक छ। आजको बसाइमा चाहिँ हाम्रो शिवशक्ति बाबासँग हामी कुराकानी गऱ्यौँ र उहाँको यथार्थ एउटा चमत्कार भनेको उहाँको लगातार एक वर्ष लगातार उहाँले चाहिँ बिमारीहरू धेरै छन् यहाँ। अब हामी हस्पिटल गयौँ भने पनि कोही बिमारी निको हुन्छ, कोही बिमारी निको हुँदैन। उहाँको पनि सबै बिमारी निको हुन्छ भन्ने होइन, र पनि उहाँले पार्न चाहिँ निको पारिरहेको छ। र किनभने निको पारेन भने त भोलिपल्ट उहाँको नै अब के अरे कोदो चुटे गोदाइ हुन्छ होला होइन। त्यो कारणले हो कि भन्नु न, हो कि भन्नु न, तपाईँ 20जनामा 2जनालाई निको पारेन भने त कोदो चुटे हुन्छ नि तपाईँको त फेरि।
हो नि त, हो होइन, त्यतिकै छुने बित्तिकै निको हुन्छ। त्यो त कति मान्छे त आउने बित्तिकै छुने बित्तिकै निको हुन्छ।
अँ अँ
किन निको हुन्छ छुने बित्तिकै भने यो झापाको एउटा लेप्चा भाइ लिएर आएको थियो, 14 वर्षको केटा, ऊ नबोल्ने, एक महिना भएको रहेछ उसलाई चाहिँ।
अँ अँ
अब मैले भने ए यस्ता बोलिहाल्छ किन टेन्सन, ए बोल्छ भने।
अँ
उसको बुवा विदेशमा यही युट्युब, तपाईँको युट्युबमा हेरेर तिनजुरे अनलाइन हेरेर चाहिँ ऊ चाहिँ हतार हतार कुदेर ए कुदेर कुदेर आएको रहेछ होइन।
अँ यस्तो यस्तो आयो। अँ अँ
अनि कुदेर आइसकेपछि यहाँ के बनाउने, गुरु तपाईँ बेगर अरूले सक्दैन, मैले वहीँ हेरिसकेँ विदेशमा भनौँ। के भएको भनेको बोल्दैन, ह्यात के को बोल्दैन, यस्तो राम्रो छ केटा भने कति मजाको छ, बोल्दैन भन्छ, साँच्चै बोलाउँदा बोल्दैन।
अँ अँ अँ
त्यसको पनि सासै छैन पनि छैन।
अँ
अनि त्यसलाई पनि मैले फेरि अब राम्ररी गरेँ, बोल्दैन, राम्ररी गरेँ, 20 मिनट भइसक्यो बोल्दैन
अँ 20 मिनट गर्दा पनि बोलेन।
बोलेन।
अँ
त्यसको मेरो पालो फेरि त्रिशुल 7वटा, त्यसलाई चाहिँ 7वटा त्रिशुल झट्टै खुलेर चाहिँ मन्त्र जपेर ढ्या पारेर ल त मासलाई खोल्छ खोल्दैनस् भनेको, छोडिदिन्छु भनौँ, आमा भनौँ, छोडिदिन्छु आमा भन्नु थालिहाल्यो नि।
अँ अँ
ए बोल्न थाल्यो, अहिले मजाले बोल्छ, पढ्दैछ अहिले, के गर्ने।
ए ए ल बधाई छ तपाईँलाई।
यस्तो चमत्कारहरू ठाउँ ठाउँ बेला बेला देखाउँदैछु।
अँ
र प्यारालाइज भएकोहरू होइन, नचल्ने हातखुट्टा भएकोहरू तुरुन्तै भेट्ने बित्तिकै ल्यायो भने त्यसलाई पनि ढ्याक ढ्याक दिँदाखेरि हिँडेर जाँदैछ, चल्दैछ।
ल अँ
र यो कम्मरदेखि उँधो नचल्नेहरू भए। र म एउटा युट्युबमा पनि के भन्छु भने गरिब छ पैसै छैन भने यहाँ आउनुहोस् उपचार गर्नु, म फ्री गरिदिन्छु।
त्यस्तो तपाईँको
तर सत्यता बोल्नु पर्यो, झुटो हुनु भएन। पैसा भएर पनि ए मसँग छैन मालिस गर्नेलाई पनि दिँदिनँ भनौँ भने चाहिँ हुँदैन, मालिस गर्नेलाई चाहिँ दिनु पर्यो।
होइन, अझै डबल, त्यहाँदेखि डबल तिराउनुहुन्छ फेरि होइन? अझै झुटो बोल्यो भने डबल हो नि त, डबल हो नि त, रैँ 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 पारेर डबल है।
तर झुटो चाहिँ बोल्नु भएन, झुटो बोल्नु भएन, झुटो बोल्नु भएन, सत्यता बोल्नुहोस्। पैसा छैन, गरिब हुनुहुन्छ होइन, उपचार गर्ने खर्च छैन भने आउनुहोस्, मैले सक्दो सहयोग गर्छु, उपचार गर्छु। र मैले सक्ने सहयोग पनि अझै 10-20 हजार पनि दिएर पठाइदिन्छु।
अलिक कडाइ भएन?
के कराएर अब यति त मैले सहयोग गरिरहेको छु। र मैले त्यो धरानको लागि पनि बोलेको थिएँ, उषा राईको नानीहरूलाई पनि 10,000 अब कहिले मिलाएर जाउँ होइन, र अर्को को कहाँकोलाई दिनुपर्ने भनेर भन्नुहुन्थ्यो, ल बोलाउँछ, ल बोलाउनुहोस्।
खोइ त नि, खोइ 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 त्यो चाहिँ खोइ त डाँगा पाएकोलाई।
त्यो दुईजनालाई चाहिँ 20-20 हजार 40,000 खर्च गर्ने भयो मैले। ल मैले युट्युब मार्फत बोल्थेँ, ल युट्युब मार्फत बोल्थेँ, ल होइन अरू के भन्नु मैले, सेवा के गर्नु मैले?
ल ल ल ल ताली ताली, ल ल धन्यवाद। अब आज यति नै बोलौँ होइन, कर पऱ्यो भने अर्को दिन पनि बोलौँ ल।
कर पर्यो भने अर्को दिन बोल्ने, यो अब हामीले चाहिँ धरानै दिनु जानुपर्ने हो कि कसरी गर्नुपर्ने हो उनीहरूलाई?
अँ त्यो त हामी मिलाइहाल्छौँ कि। अब कर पऱ्यो भने अब कर पऱ्यो भने अर्कोचोटि बोलौँ, स्वाद पऱ्यो नबोलौँ ल।
सर्ट
ल ल ल ल धन्यवाद।
होइन भर्सक सत पर्ने गरेर गर्नु पर्ने कहाँ त्यसरी हुन्छ? ल ल धन्यवाद।